यो सरकारको मुटु थर्काउने गरेर, यो भ्रष्ट सरकारलाई मुटु थर्काने गरेर यो चक्रपथमा सुकेधारादेखि बल्खुसम्म मोटरसाइकल र्याली गरेका छौँ। हामी भन्न चाहन्छौँ,
रिहाई गर भन्नु न छिटो, हामीलाई रिहाई चाहिएको छ।
भ्रष्टहरूलाई साथ दिने कि नेपालमा सुशासन ल्याउने भन्नेलाई साथ दिने?
भन्नु पर्यो नि। छिटोभन्दा छिटो रिहाई चाहिएको छ।
नेपाली जनताको आएको छ। भ्रष्टहरूलाई साथ दिने भए
रिहाई चाहिएको छ, 10 चोटि भन्नुहोस् न।
होइन भने राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपाल, सुशासन र भ्रष्टाचार मुक्त समाज गर्न यो व्यवस्था परिवर्तन नगरेसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन।
10 चोटि आस्थाका बन्दीलाई छुट्टा भनेर छोटो भन्नु। 10 चोटि।
राजनीति आस्थाका आधारमा थुनामा रहनुभएका सम्पूर्ण नेताज्यूहरूलाई अविलम्ब रिहाईको माग गर्दै छुट्टा मुद्दामाथि मुद्दा थप्दै दुःख दिने जुन प्रयास गरेको छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु।